फर्सी नेटवर्क हेर्न कै लागी।
राहुललाई गराउने भिडियो भनेपछि त्यो काम हामीले पक्कै पनि अडियो राम्रो गर्नुपर्छ भन्ने हुन्छ नि त एउटा।
अहिले मैले यो कुरा सिकेन भनेपछि मैले भोलि मुभी कसरी बनाउन सक्छु होइन? अनि देशको मान्छेहरू खुसी भएपछि अनि त्यो पावर, त्यो जुन सपोर्टले म एक दिन यस्तो काम गर्छु, दुनियाँ नै खुसी हुन्छ। Then मैले प्रेग्नेन्ट पनि बनाएँ, मैले राम्रोसँग डिनरमा लिएर गएँ, मैले फ्रुट्सहरू खुवाएँ।
नेपाल आइडलमा त्यति अगाडि नआए पनि तर सदीक्षाको जुन टोन छ नि एकदम मिठो छ क्या।
अहिलेसम्म मैले बाहिरको डान्सर्सहरू युज गरेको छैन कि कुनै पनि भिडियोमा। मेरो स्टेप्सहरू एकदमै छिटो पिकअप गर्छ उसले, मलाई डर लाग्छ।
आफ्नो साथीभाइ फ्यामिलीहरूले पनि धेरै राम्रो गरिरहेको छ है, दायाँ बायाँ यताउता आउँछ। त्यस्तो डान्स भी ठिक हो।
मैं तो डांस भी नहीं कर सकता, लास्ट टाइम डांस किया था तो गड्ढा हो गया था। एक दिन चाहिँ म आउँछु मुभीमा, तर जुन दिन आउँछु त्यो दिन म ब्लास्ट नै गर्छु।
तिमीले आँखा लाउँदैमा फरक पर्दैन, फर्की फर्की नहेर लपडा है।
Thank you.
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म हुँ राधिका र आज हामीसँग कुराकानी गर्नको लागि चाहिँ एकदमै जम्बो टोली नै आइपुगेको छ यहाँनिर। जस्तो उहाँहरूको चाहिँ एउटा गीत रिलिज भएको छ जुन गीतलाई तपाईँहरूले एकदमै माया दिनुभएको छ, छोटो समयमा नै युट्युब ट्रेन्डिङमा परेको छ। त्यो भनेको चाहिँ दर्शकको सर्वाधिक माया पाएको एउटा प्रमाण पनि हो उहाँहरूको गीतले चाहिँ। र आज हामीसँग कुराकानी गर्नको लागि चाहिँ फर्की फर्की गीतको टिम हुनुहुन्छ, जुन टिमको सदस्यहरू चाहिँ यहाँ हुनुहुन्छ। प्लिज फ्रेम चाहिँ यता गरिदिनु होला। र हामीसँग कुराकानी गर्नको लागि गीतको सिङ्गर हुनुहुन्छ नवीन रावलजी, Main hero हुनुहुन्छ हाम्रो राहुल शाहजी,
Thank you.
Thank you so much.
सँगसँगै सिङ्गर पनि हुनुहुन्छ हामीसँग सदीक्षा कटेलजी र हाम्रो लिरिसिस्ट हुनुहुन्छ गीतको मिलन।
नमस्ते।
नमस्ते।
सबैजनाको हालखबर के छ? यो गीत आइसके पछाडिको हालचाल चाहिँ कस्तो छ अहिले?
एकदमै राम्रो छ, एकदमै म त एकदमै खुसी छु होइन, पहिलो कुरा। अनि हालखबर चाहिँ एकदमै राम्रो छ
हाल पनि ठिक छ, खबर त अब होइन, खबर पनि ठिक छ, दुइटै ठिक छ।
पनि ठिक छ।
अनि हामीहरू एक्साइटेड पनि छौँ because video ट्रेन्डिङमा छ अनि अहिले चाहिँ हाम्रो देशको सिचुएसन पनि ठिक छैन होइन, तर फेरि पनि ट्रेन्डिङमा छ। अब त्यही कुरालाई लिएर चाहिँ एकदमै एक्साइटेड छौँ कि हामीहरूको भिडियोले कतिको सपोर्ट पाउँछ, कतिको माया पाउँछ होइन। त्यो अब अलिकति त्यो कुराको पनि यस त्यो अझै पनि छ होइन, किनकि अब त्यो चलिरहेछ हाम्रो सिचुएसन यस्तो।
र जस्तो अब गीत आइसकेपछि हुन्छ नि, गीत युट्युबमा अपलोड गरिसकेपछि चाहिँ के होला कसो होला भ्युज कति आउला भनेर त्यो एकदम त्यो बेचैन हुन्छ नि त होइन। एज अ सिङ्गर तपाईँलाई त्यो फिल भएको थियो कि थिएन?
एकदमै फिल भएको थियो because यो चाहिँ मेरो यस्तो राम्रो टिमसँग सहकार्य भएर फर्स्ट अफिसियल म्युजिक गीत हो होइन। अनि एकदमै धेरै एक्साइटेड थिएँ, एकदमै धेरै डर पनि लागिरहेको थियो, ला के भन्ने हो, के हुने होला, कस्तो फिडब्याक्सहरू कस्तो आउने होला, अब यो गीत कसरी ट्रेन्ड हुन्छ होला, कतिजनाले हेर्नुहुन्छ होला भनेर एकदमै धेरै डर लागिरहेको थियो। तर सबै कुरा एकदमै राम्रो फ्लोमा गइरहेछ, एकदमै धेरै खुसी छु।
र त्यो खुसी तपाईँको फेसमा पनि झल्किरहेको छ।
या एक्ज्याक्टली।
र हाम्रो लिरिसिस्ट हुनुहुन्छ मिलनजी, योभन्दा अगाडि पनि तपाईँले एकदमै राम्रो राम्रो गीतहरू लेखिसक्नु भएको छ जसले चाहिँ दर्शकको मन जितिसकेको छ होइन। यो गीत चाहिँ रेडी बनाइसकेपछि हाल्दाखेरि चाहिँ दर्शकको कस्तो किसिमको फिडब्याक आउला भन्ने एउटा त्यो मनमा खेलिरहेको थियो कि थिएन त्यो कुराहरू?
त्यो त अब अलिअलि खेलि नै हाल्छ, तर खासमा चाहिँ मैले जुन राहुल शाहलाई चुज गरेँ नि भिडियोको लागि, अडियो पार्ट नै पहिला आफ्नो राम्रो हुनुपर्छ होइन। अडियोमा नै हामीसँग यो अडियोले के गर्छ भन्ने खालको एउटा आशा अभिलाषा थियो। जब राहुल शाहले उही गीत गर्दाखेरि राम्रो सफलता हासिल गरेका थियौँ हामीले होइन। सेकेन्ड टाइम पनि अझ फर्की फर्की आउँदाखेरि पक्कै पनि राम्रो हुन्छ।
एक्ज्याक्टली, त्यो पहिलाको काम राम्रो भएर तपाईँ फेरि फर्की फर्की आउनुभयो होला यहाँ।
पहिलो काम राम्रो नभए त सेकेन्ड काममा पनि अलिकति हामीलाई शङ्का उपशङ्का अलिकति हुन्थ्यो नि, तर त्यो कुराले गर्दाखेरि अब राहुल शाहले काममा पर्फेक्सन खोज्नुहुन्छ होइन। काम गर्दाखेरि चाहिँ कन्सन्ट्रेसन हुनै पर्यो, त्यो कामलाई कसरी निभाउने, त्यसमा स्टोरीलाई कसरी बगाउने, त्यसले गर्दा धेरै समयपछि आएको गीत पनि हो यो। उही पछाडि 5-6 महिनाभन्दा बढी भइसक्यो।
ए भनेपछि लङ टाइमपछि आउँदाखेरि पनि त्यो दर्शकलाई अलिकति नयाँ टेस्ट पनि हुने भयो होइन।
हजुर, तर आशा चाहिँ म धेरै आशा गरिसकेको थिएँ, गीत राम्रै हुन्छ भन्ने आशा थियो हामीलाई एकदम मजाले।
तपाईँ कन्फिडेन्ट हुनुहुन्थ्यो?
होइन, सबै कुरामा त कन्फिडेन्स हुन पनि मिल्दैन, हुन पनि हुँदैन, सकिँदैन होइन। तर यो गीतबाट चाहिँ राम्रो हुन्छ भन्ने, राहुलको कामै राम्रो हुन्छ फर्स्टमा होइन। अनि त्यो किसिमले हामीले पनि आफ्नो तर्फबाट अडियो एकदमै राम्रो गर्ने प्रयास गरेका थियौँ कि त्यसको एरेन्जमेन्टदेखि लिएर कम्पोजमा पनि कति कुराहरू उहाँले लिरिक्स लेख्दाखेरि पनि कति कुराहरू हामीले त्यसमा चेन्ज गरेर होइन, धेरै नै मिहिनेत गरेका थियौँ, त्यो राम्रो हुन्छ भन्ने जे होस् थाहा थियो।
त्यो मेहनतको फल चाहिँ पायौँ जस्तो फिल भइरह होला अहिले।
एकदमै एकदमै
जस्तो बाहिर एकदमै राम्रो काम जसले देखाउँछ, जसले एकदमै राम्रो नतिजा निकाल्छ, त्यो मान्छेसँग काम गर्न चाहिँ त्यति सहज हुँदैन, एकदमै गाह्रो हुन्छ होइन। हाम्रो राहुलजीसँग काम गर्न चाहिँ तपाईँहरूलाई कतिको सहज भयो अथवा उहाँ कतिको हार्डवर्किङ त पक्कै हुनुहुन्छ र हामीले सोचेको भन्दा पनि बढी हार्डवर्किङ हुन्छ कि बाहिर राम्रो रिजल्ट देखाउने मान्छेहरू चाहिँ, राहुलजी चाहिँ कस्तो हुनुहुँदो रहेछ?
होइन, राहुलले भनेअनुसार होइन, दिनमा राहुलसँग 4-5 वटा गीत भिडियोको लागि आइरहेको हुन्छ होइन। अनि त्यसपछि अब सबै यदि राहुललाई मन पऱ्यो भने प्रड्युसर नै नभए पनि आफै लगानी गरेर गर्ने मान्छे कि सायद कमै भेटिन्छ कि यस्तो मान्छेहरू होइन। अनि त्यो भएर राम्रो काम भएपछि कोही नयाँ पुरानो भन्ने नभएर राहुलले काम गर्नुहुन्छ होइन। त्यही हो हाम्रो काम, अब हाम्रो काम राम्रो भइरह भएर यो काम पनि फेरि जुर्या हो होइन। मेरो काम पनि सबै राम्रो हुन्छ भन्ने छैन, तर एउटा एउटा जुन रिलेसन भइसकेपछि अब काम गर्न सहज त पक्कै नै भइहाल्छ होइन। अब राहुललाई गराउने भिडियो भनेपछि त्यो काम हामीले पक्कै पनि अडियो राम्रो गर्नुपर्छ भन्ने हुन्छ नि त एउटा, त्यो किसिमले हामीले अडियो राम्रो गरेको थियौँ।
भनेपछि पहिल्यै राहुलजीलाई लिने भनेर त्यही किसिमको त्यो अडियो चाहिँ तपाईँहरूले त्यो टिम पहिले फिक्स भइसक्यो।
पहिलेदेखि पहिले फिक्स भएको थियो।
ओके, राहुलजी कति टाइमको त्यो सोचाइ अथवा त्यो हुन्छ नि लगानी हो यो गीत चाहिँ तपाईँको त्यो आइडिया लगानी के?
हजुर, यस्तो हुन्छ, मलाई मन परेको कुरा होइन मा धेरै टाइम लाग्दैन। अब टाइम चाहिँ हामीहरूको कस्तो हुन्छ भने अब फिल्डमा चाहिँ टाइम लाग्छ सुटिङमा, because अब त्यो लोकेसनहरू यताउता धेरै कुराहरू म्यानेज गर्नुपर्छ। अनि मेरो चाहिँ यहाँ पर्सनल एसिस्टेन्ट कोही पनि छैन होइन। म सबै लोकेसनमा आफै जान्छु, सबैको खुट्टा मैले
लोकेसन हन्टिङमा पनि त आफै हिँड्नुहुन्छ हो,
यस म अहिलेसम्म सबै भिडियोजको लोकेसनमा म आफै गएको छु, सबैको खुट्टा पनि म आफै ढोक गर्छु। Because म किन ढोक गर्छु भने मैले जस्तो इमेजिन गरेको हुन्छु म त्यही लोकेसन अनलाइन सर्च गरेर जान्छु होइन। मलाई डर कस्तो हुन्छ भने अब यो मुभीबाट होला होइन, धेरै अब यो कुराहरूबाट इरिटेट भइसक्यो कि, अनि कति मुभीहरूले काम गर्ने राम्रो व्यवहार नगर्ने होइन, जता पायो त्यता तोडफोड गर्ने, अनि फिडब्याक नदिने, स्पेसल थ्याङ्क्सहरू केही पनि यस्तो हुँदैन होइन। बट यो कुराले होला मलाई अहिले यति गाह्रो भइरहेछ। हामीहरूको अगाडिको हामीहरू सिनियरहरूले यस्तो काम गरिदिनु भएको छ होइन, हामीहरूलाई चाहिँ एकदमै गाह्रो के अब त्यो चाहिँ पाउन, जब कि हामी त्यस्तो छैन, हामी पैसा पनि दिन रेडी छौँ होइन, हामीसँग डिसिप्लिन पनि छ, हामीहरूले बुझ्छौँ पनि होइन, बट हामीलाई अझै गाह्रो के। अनि सबै लोकेसनमा जान्छु अनि फेरि सबैको खुट्टा ढोक गर्नुपर्छ, because पहिलाको मान्छेहरूले राम्रो फिडब्याक दिएको छैन, अब यो मान्छेले के गर्ला भन्ने हुन्छ, कतिले लोकेसनै दिँदैन। यो टाइम मेरो सुटिङ चाहिँ हामीहरू अब यति काम गर्दा गर्दा यति एक्सपिरियन्स भइसक्यो, 2-3 दिनको काम एक दिनमा गर्न सक्छौँ हेर्नुहोस् है, तर फेरि पनि 3 डेज लागेको त्यो
त्यो म्युजिक भिडियो रेडी भएर मतलब सुटिङ गर्नलाई मात्रै,
सुटिङमा 3 डेज लाग्यो। त्यो लाग्नको रिजन लोकेसनमा धोका पाएर हेर्नुहोस् न, कतिले लोकेसनलाई ओके भनेर पनि डन गरेर पनि हामीहरूलाई त्यो हुन्छ नि सुटिङको टाइममा चाहिँ लोकेसन नै दिएन, यस्तो यस्तो हुन्छ। यो भनेको हामीहरूको अगाडिको सिनियरहरूले चाहिँ दिएको फिडब्याक हो, उहाँहरूले यस्तो काम गरिदिनु भयो कि हामीहरूलाई अहिले मान्छेहरू नै पत्याउँदैन।
त्यसले गर्दाखेरि अहिले नयाँ जेनेरेसनलाई चाहिँ इम्प्याक्ट परिरहेको छ।
तर मैले जतिको पनि काम लिएको छु, जति जहाँ पनि मैले लोकेसन लिएको छु, मैले यस्तो राम्रो फिडब्याक छोडेको छु, अनि मैले पेमेन्ट पनि राम्रो गरेको छु। जहाँ पेमेन्ट राम्रो गरेको छैन उहाँहरूको डिस्प्ले मैले राम्रोसँग गरिदिन्छु उहाँहरूलाई भनेर अहिलेसम्म चाहिँ यस्तो भइरहेछ। बट म चाहिँ त्यो उहाँहरूले गरेको गल्तीलाई चाहिँ सुधार्ने काम गर्दैछु कि सबै सुटिङ गर्ने मान्छेहरू त्यस्तो हुँदैन होइन। हामीहरू चाहिँ एकदम डिसिप्लिनमा बसेर सुट गर्छौँ एन्ड हामीहरूलाई थाहा हुन्छ लोकेसनको रेस्पेक्ट, अनि त्यो ठाउँ, त्यो डिजाइन, त्यो इन्टायर त्यो हुन्छ नि कम्पनीको रेस्पेक्ट पनि गर्छौँ हामीहरू। अब यो कुराहरू छ।
र तपाईँहरूले चाहिँ भनौँ न पछिल्लो समयमा हामी पैसा तिर्न नसक्ने छैनौँ, हामी फाइनेन्सियली पनि स्ट्रङ छौँ भनेर एउटा प्रुभ पनि गर्न खोजिरहनु भएको।
यस, अफकोर्स यस्तो हुन्छ, हामीहरू कुनै म्युजिक भिडियोको लागि रेडी भएर अब हामीहरू गर्छौँ भने चाहिँ अफकोर्स यो सबै कुराहरू हामीहरूले सोचिसकेको हुन्छ होइन। अब मैले लास्ट टाइमको भिडियो, मेरो योभन्दा अगाडिको भिडियो मैले थाइल्यान्डमा लिएर सुट गरेको थिएँ। अब थाइल्यान्डमा लिएर सुट गरेर मसँग एकदम पैसा छ भनेर देखाउन खोजेको होइन, मैले चाहिँ के देखाउन खोजेको भनेपछि हामीहरू ठुलो प्रडक्टको लागि रेडी हुँदैछौँ होइन। सो आज मैले 4 जना 8 जनालाई लिएर थाइल्यान्ड गएर सुट गर्दैछु, भोलि म युएसए लिएर मुभी बनाउन सक्छु होइन। यो मेरो क्यापेसिटी हो, म कसरी यसलाई म्यानेज गरिरहेको छु, कसरी गरिरहेको छु, यो चाहिँ जनताहरूले पनि बुझ्नुपर्छ। अहिले फेरि हाम्रो सिक्ने टाइम पनि हो। अहिले मैले यो कुरा सिकेन भनेपछि मैले भोलि मुभी कसरी बनाउन सक्छु होइन, because जिन्दगी त यतिमा चल्दैन। सो मेरो जस्तो सोच ठुलो छ, काम पनि त्यसरी नै गर्नुपर्छ। त्यही भएर मैले लास्ट टाइमकोमा पनि हामीहरूको एकदम मेरो भिडियोमा एकदम खर्च चाहिँ भइरहेको हुन्छ। अनि त्यसको रिजन चाहिँ किन हो भने चाहिँ म चाहिँ त्यो प्रोफेसनल देखाउन ट्राई गरिरहेको छु, because एक दिन यस्तो काम होस् कि वर्ल्डकै मान्छेले एप्रिसिएट गरोस्। देश त आफ्नो छँदैछ होइन, अनि पहिला देश अनि देशको मान्छेहरू खुसी भएपछि अनि त्यो पावर, त्यो जुन सपोर्टले म एक दिन यस्तो काम गर्छु, दुनियाँ नै खुसी हुने।
एकदमै
त्यो तपाईँको ड्रिम छ र त्यही वेमा चाहिँ तपाईँ अघि बढी।
हजुर, एकदमै। म मेरो वे पनि त्यही हो, ड्रिम पनि मेरो यो चेन्जै हुँदैन।
ओके, किनभने चेन्ज भयो भने त तपाईँले त्यो प्रगति हासिल गर्नै सक्नुहुन्न।
यस, म रात दिन त्यही सोचेर हिँड्छु अनि त्यही भएर म सानोतिनो कुराहरू माइन्ड पनि गर्दैन अनि म सुधार्ने काम चाहिँ गर्छु। मेरो लास्ट टाइम एउटा भिडियो थियो गङ्गाजी भनेर,
एक्ज्याक्टली मैले अघि भन्नु खोजिरहेको थिएँ त्यो प्रेग्नेन्टवाला
मैले त्यसमा अब म बिचरा अब कस्तो भयो एक्कासी फेरि म चाहिँ फेरि मैले हलिउड पुग्नु छ भने चाहिँ म हलिउडलाई मात्रै फलो गर्छु, फोकस त्यहाँ हुन्छ मेरो, अनि बाहिर के भइरहेछ मलाई थाहा हुँदैन। अनि सो हजुर त्यो पोइन्टमा हेर्दाखेरि मलाई यो त्यो कुरा राइट लाग्यो, मैले प्रेग्नेन्ट लेडीलाई नचाहेँ होइन।
पोइन्टमा तपाईँले हेरिसक्नुभयो भने दायाँ बायाँ
अनि बट त्यो कुरा गएर हाम्रो देशलाई चाहिँ मैले देशको ठाउँमा बसेर सोचेन, मलाई पछि 1 विक पछि एकदमै गिल्ट फिल भयो यो कुरालाई, मैले यो किन गरेँ, त्यो ठाउँमा पुगेर गर्नुपर्ने होइन। यो
कहीँ न कहीँ तपाईँहरूले अलिकति नेगेटिभ कमेन्ट पनि पाउनुभयो सायद होइन त्यसमा?
मैले धेरै पाएँ, राम्रो पनि भयो त्यो। अनि त्यसपछि हजुरले मेरो चाहिँ ओ प्रिय भिडियो हेर्नुहोस्, मैले यस्तो मैले त्यसमा जानी जानी प्रेग्नेन्टको कन्सेप्ट बनाएको, because मैले चाहिँ जनतालाई के भन्नुपर्ने थियो भने म सुध्रिसकेँ, मैले बुझेँ, मलाई माफ गरिदिनु। Then मैले प्रेग्नेन्ट पनि बनाएँ, मैले राम्रोसँग डिनरमा लिएर गएँ, मैले फ्रुट्सहरू खुवाएँ। अनि यति त छोडिदिनुहोस्, मैले त्यो प्रेग्नेन्ट हुँदाखेरि पनि बुढाले चाहिँ होइन साथ दिएकै देखाएको छु मैले त्यसमा। त्यो चाहिँ किन देखाएको भने चाहिँ मैले बुझेँ लास्ट टाइम मबाट ल मिस्टेक भयो एकदमै, मैले मानेँ। मैले चाहिँ त्यहाँ सोचेर चाहिँ यहाँ देशमा काम गर्न मिल्दैन, मैले एकचोटि देशको बारेमा पनि सोच्नुपर्छ। अनि त्यही मैले ब्यालेन्स गरेको हो त्यो। अनि त्यो कुरा चाहिँ अब हजुरले बुझ्नु भएको छैन, एकचोटि हेर्नुहोस् बुझिहाल्नुहुन्छ, म सुध्रिसकेँ।
ओके, त्यो गीत जे भए पनि दर्शकले चाहिँ माया दिनुभएको थियो, भ्युजको हिसाबमा त धेरै राम्रो भ्युज आएको थियो होइन?
राम्रो थियो, बट गाना मलाई एकदमै मन परेको गाना हो त्यो। अनि मैले त्यो मलाई कस्तो फिल भयो भने मैले सानो एउटा त्यो मिसअन्डरस्ट्यान्डिङले गरेर भ्युज अझै हाम्रो गाना चाहिँ अझै हाई लेभलमा गएन। त्यो कुरा चाहिँ कतिखेर कतिखेर फिल हुन्छ मलाई चाहिँ गाना चाहिँ मबाट बिग्रियो जस्तो फिल हुन्छ कता कता समटाइम म जब सोध्छु, बट म चाहिँ सुध्रिसकेँ होइन। अब चाहिँ मैले चाहिँ एकचोटि देशको बारेमा पनि सोचेरै काम गर्छु म
होइन, कतिजनाको फेरि प्रश्न आउन सक्छ नि, राहुल शाह कहिले बिग्रेको थियो र?
होइन। अब म चाहिँ फेरि हलिउड भन्दा भन्दा फेरि कहिले काहीँ यस्तो हुन्छ नि, त्यही हुन्छ, त्यो सोच हो, त्यहाँ पुगेरै त्यो कुराहरूलाई युटिलाइज गरेको राम्रो हुन्छ। अहिले मैले उनीहरूलाई हेरेर यो गर्न खोजेको राम्रो पनि हुँदैन, त्यो ठिक पनि हो, म त्यो लायक पनि भएको छैन, अहिले धेरै कुरा सिक्न बाँकी छ, त्यही भइरहेछ, सिक्दै।
ओके, राहुलजीले आफ्नो कुरा राखिसक्नु भएको छ होइन। जस्तो नवीनजी र हाम्रो सदीक्षाजीको चाहिँ यो कम्बिनेसन कसरी मिलाएको थियो यो गीत गाउनलाई चाहिँ? तपाईँ नेपाल आइडलको कन्टेस्टेन्ट हुनुहुन्थ्यो होइन, सिजन 2मा सहभागिता जनाउनु भयो, एकदम राम्रो दर्शकको माया पनि पाउनु भएको थियो, अलिकति ग्याप पनि भयो तपाईँ आउनमा चाहिँ होइन, अफिसियल्ली आउनमा चाहिँ,
हजुर, अलिकति ग्याप पनि भयो।
यो फाइनल्ली उहाँसँग चाहिँ कसरी जुर्यो खासमा यो?
यो चाहिँ मेरो मुखबाट भन्दा पनि उहाँकै मुखबाट राम्रो एक्सप्लेन हुन्छ होला।
यो मैले सदीक्षालाई नेपाल आइडलको त्यो अडिसनमै हेरेको थिएँ होइन। अनि एकजना सिङ्गर दाई हुनुहुन्छ पुरानो, सुमित खड्का, नेपाली मुभीहरूमा धेरै गाउनुभएको छ उहाँले। दाइसँग मेरो राम्रो चिनजान थियो, उहाँ विराटनगरको, अनि त्यसपछि सदीक्षाको पनि उता विराटनगर थिए होइन। अनि मैले सुमित दाईलाई, दाई सदीक्षा कटेलको नम्बर छ तपाईँसँग भनेपछि, भाइ मसँग त अहिले ठ्याक्कै छैन त।
त अडिसनबाटै फ्यान हुनुभयो थियो उहाँ,
फ्यानभन्दा पनि धेरैजना राम्रो गाउने थियो होइन मान्छेहरू, मैले जसलाई पनि गाउनु लगाउन सक्थेँ होइन। तर हामी धेरै सर्च गरेका थियौँ मिलनजी र मैले होइन, जस्तै नेपाल आइडलको भोइसको कसलाई राख्ने त यताउता धेरै गरेको थियौँ। तर अनि सदीक्षा नेपाल आइडलमा त्यति अगाडि नआए पनि तर सदीक्षाको जुन टोन छ नि एकदम मिठो छ क्या, अनि त्यो भएर सदीक्षालाई गाउन लगाउनुपर्छ भन्ने कुरा भयो। अनि के अरे हाम्रो सुमित दाईसँग मैले नम्बर मागेँ, उहाँले कोसँग मागेर दिनुभयो। अनि त्यसपछि सदीक्षालाई दिनुभएको थियो सुमित दाईले नम्बर, सदीक्षाले फोन गर्यो, अनि त्यसपछि हाम्रो भेट भयो, अनि गीत त्यसपछि रेकर्ड भयो।
एकदमै धेरै लक्की ठान्छु म आफूले आफूलाई यो कुरामा।
त्यो टिमसँग आबद्ध हुन पाउँदाखेरि होइन।
हजुर हजुर, एकदम।
ओके, र हाम्रो मिलनजीको शब्दहरू एकदमै रमाइलो रमाइलो हुन्छ, जुन चाहिँ दर्शकले सहजै हुन्छ नि त्यसमा इन्जोय गर्न सक्छ क्या होइन। त्यो किसिमको शब्दहरू लेख्नलाई चाहिँ तपाईँलाई कस्तो किसिमको इन्भाइरोमेन्ट चाहिन्छ?
अब यो खासमा चाहिँ शब्दको लागि वातावरण भन्दा पनि कस्तो बेलामा कुन कुन खालको शब्द आउँछ त्यो पत्तै हुँदैन क्या फेरि। अनि के म्याक्सिमम् समय चाहिँ बाइकमा चाहिँ यात्रा गर्दाखेरि यस्तो खालको चाहिँ गीत चल्छ कि जस्तो म पहिला आफू इमेजिनेसन गर्छु।
बाइकमा हिँड्दाखेरि बढी लेख्नुहुन्छ क्या उहाँले।
नवीनजीले चाहिँ यस्तो खालको चल्छ, यस्तो खालको तपाईँ तयार गर्नुहोस् भन्नुहुन्छ उहाँले। अनि यो भेटघाटमै चाहिँ धेरै जस्तो कुराहरू म त्योबाट चाहिँ आइडिया लिने हो। र अहिलेको दर्शकहरूले कस्तो रुचाउँछ भन्ने कुरा पनि बजार बुझ्नु पऱ्यो पहिला त। मार्केटमा कस्तो चलिरहेछ, पार्टीमा कुन गीत बजिरहेछ, क्लबतिर कुन गीत बढी घन्किरहेछ, त्यो कुरा सबै कुराले चाहिँ मलाई उत्प्रेरित गर्छ क्या अहिले। अनि त्यसपछि बल्ल शब्द बुन्ने हो। अनि त्यसपछि कम्पोजको लागि उहाँ दिन्छु, फेरि कम्पोजलाई फेरि उहाँले माझ्नुहुन्छ, त्यसपछि एरेन्जमा जाँदाखेरि पनि यस्तो खालको बनाउनुपर्छ, यो ग्रुपलाई दिनुपर्छ भन्ने कुरा पहिल्यै हाम्रो निर्णय भइसकेको हुन्छ। त्यसरी चाहिँ राम्रो लाग्छ, अगाडि बढ्छ हामीहरू जस।
फेरि मैले राहुलजीलाई एउटा प्रश्न गर्न चाहेँ, जस्तो हजुरको डान्स स्टेपहरू यस्तो खतरा हुन्छ कि जुन चाहिँ जो कोहीले पनि सजिलै गर्न सक्दैन कि एकदमै फ्लेक्सिबल बडी चाहिन्छ त्यसको लागि होइन, र एकदमै ट्रेन्ड पनि हुनैपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो किसिमको स्टेपहरू चाहिँ क्यारी गर्नलाई चाहिँ सायद है।
एकदमै। अनि त्यही भएर पनि जति पनि हजुरहरूले हाम्रो अफिसियल भिडियोजहरू हेर्नु भएको छ होइन, अनि म यहाँ भाइब एन्ड वेभको स्टुडेन्ट हुन्छ सबै, म बाहिरको स्टुडेन्ट लिँदैन। अनि फेरि त्यो एकदमै डर हुन्छ कि मलाई कहिले कस्तो लाग्छ भने कुनै यस्तो होस् जुनमा कि डान्सर्सहरू एकदमै धेरै होस् होइन, 40-50 यति एराउन्ड यति होस्, तर फेरि म सोध्छु ओ my God उनीहरूले चाहिँ त्यो कुरा कसरी गर्न सक्छ, मेरो स्टुडेन्टले त रात दिन यहाँ मेहनत गरेको छ, 1 वर्ष 2 वर्ष 3 वर्ष भइसक्यो होइन, उनीहरूले त्यो स्टेप्सलाई फिल गरेको छ, त्यो उनीहरूले बुझ्छ पनि होइन, अनि कोअर्डिनेसन मिल्छ पनि। अनि त्यही भएर पनि चाहिँ मलाई डर लाग्छ। अहिलेसम्म मैले बाहिरको डान्सर्सहरू युज गरेको छैन कि कुनै पनि भिडियोमा। अनि मेरो डान्सरहरू बिजी भएको बेला पनि, उनीहरू केही भएको बेला नि म त थोरै राख्छु, बट चाहिँ स्टेप्सहरू क्लियर देखोस् होइन, बुझोस् पनि, अनि त्यो चाहिँ मेरो प्लानिङ हुन्छ। बट यस्तो गाह्रो, त्यस्तो गाह्रो पनि होइन,
होइन,
अनि मैले हजुरलाई सोध्न के खोजेको थिएँ भने जस्तो त्यस्तो स्टेपहरू गर्दाखेरि कति डान्सरहरूको आर्टिस्टहरूको चाहिँ कहिलेकाहीँ लिगामेन्ट च्यात्तिने, एक्सिडेन्ट हुने हुन्छ नि, एकदमै त्यो हुने हुन्छ अरे, तपाईँको चाहिँ त्यो अनुभव रह्यो कि रहेन?
त्यस्तो त रहेन। फेरि यस्तो हुन्छ यहाँ हेर्नुहोस् है, मलाई चाहिँ अलिकति कस्तो हुन्छ भने हामीहरूको स्टेजमा पञ्चहरू धेरै हुन्छ। पञ्च भनेको लाइक तपाईँहरू बक्सिङ गर्नुहुन्छ होइन, त्यो पनि एउटा पञ्च नै हो क्या। पञ्चहरू धेरै हुन्छ, यो पञ्चहरू गर्दाखेरि एनर्जी जान्छ, अनि चाहिँ हामीहरूको सुटिङमा चाहिँ अलिकति पसिनाहरू यताउता आइहाल्छ। धेरै चाहिँ हामीहरूको टेक 2-3 भन्दा बढी भयो भने पसिना आउने हुन्छ, जुन चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ, मेन्टेन गर्नुपर्छ, because भिडियोमा त्यो कुरा देखाउनु भएन। यो कुरामा चाहिँ अलिकति मात्रै गाह्रो हुने हो, त्यस्तो एक्सिडेन्ट भन्ने चाहिँ हुँदैन। बट हामीहरूले चाहिँ एकदमै इन्जोय गर्छौँ जब हामीहरूले कुनै सङलाई लिन्छौँ होइन, एकदमै धेरै इन्जोय गरेको हुन्छ। यहाँ क्लासमा हामीहरूले त्यो स्टेप्सहरूमा मजाले वर्कआउट गर्छौँ होइन, अनि गएर चाहिँ सुट हुन्छ।
त्यसरी चाहिँ त्यो प्लानिङ चाहिँ पहिला नै हुनु।
हजुर एकदमै।
ओके, यो गीतको सुटिङभरि तपाईँहरू पनि बस्नुभयो कि भएन हाम्रो राहुलजीहरूसँग सेटमा?
म लास्ट दिनको सुटिङमा सदीक्षा बिरामी भएर आउनु पाएन, मिलनजी पनि अर्को काममा हुनु
सायद उहाँ चाहिँ गीतमा पनि हुनुहुन्न जस्तो लाग्यो मलाई, हो
होइन, सदीक्षा बिरामी भएर त्यो दिन आउन नपाएको, नभए थियो उसको पनि पार्ट, हामी सँगै जाने कुरा थियो। अनि म लास्ट दिनको सुटिङमा मात्रै थिएँ, म 2 दिन सुटिङ भइसकेको थियो। म लास्ट दिनको सुटिङमा हाम्रो त्यो के अरे हाम्रो त्यो म्युजियममा थियो क्या, एयरपोर्टमा, त्यहाँ चाहिँ म लास्ट दिनमा थिएँ।
प्लेनको साइडमा भइरहेको छ होइन?
हो लास्ट दिन।
ओके, जस्तो सदीक्षाजीले पछि यो जुन म्युजिक भिडियो हेर्नुभयो नि आफ्नो आवाजमा रहेको होइन, भिडियोमा चाहिँ आफूलाई फिचर हुन नपाउँदाखेरि मिस गर्नुभयो कि भएन? हो मैले यो चाहिँ एकदमै मिस गरेँ है भनेर
मिस त अभियसली गरेँ होइन, तर पनि मेरो भोइसमा अलिसा दिदीले जुन तरिकाले डान्स गर्नुभएको छ होइन, मलाई त्यो के अरे आफू नभएको त्यो यताउता के त्यो सोचे आउँदै आएन होइन। यस्तो राम्रोसँग प्रेजेन्ट हुनुभएको छ उहाँ, यस्तो राम्रोसँग डान्स गर्नुभएको छ, त्यही हेरेरै म एकदम मक्ख परिरहेको थिएँ। मलाई त्यतातिरको खासै सोचाइ नै आइरहेको थिएन।
भनेपछि आफ्नो कमी पनि एलिसाजीले पुरा गर्दा जस्तो फिल भयो तपाईँलाई चाहिँ।
एकदमै पुरा गरिदिनु भयो। हजुर हजुर।
राहुल र हाम्रो एलिसाजीको चाहिँ एकदमै जोडी दर्शकले पनि मन पराएको हो, सायद त्यही दर्शकको डिमान्ड हेरेर नै यो टिमसँग पनि यो जोडी चाहिँ आबद्ध भयो होइन। अहिले चाहिँ हामीसँग कुराकानी गर्नको लागि एलिसाजी चाहिँ हुनुहुन्न होइन, खास केमा बिजी हुनुहुन्छ उहाँ, हामीले किन कुराकानी गर्नु पाएन मैले?
एक्चुली एकछिन अगाडिसम्म हामीहरू सँगै थियौँ होइन। उसको एउटा वर्कसप भइरहेछ डान्सको, जुन उसको नेक्स्ट प्रोजेक्ट हुनसक्छ होइन। त्योमा एकदमै बिजी भएर चाहिँ ऊ चाहिँ छोडेर वर्कसप छोडेर पनि आएको होइन, फेरि कल आएर एकदमै धेरै डिस्टर्ब भएर चाहिँ ऊ गएको हो। बट हामीहरू सँगै छौँ।
सँगै हुनुहुन्छ है। जस्तो राहुलजी मैले यो प्रश्न जोडिहालेँ कि म्युजिक भिडियोमा जब तपाईँहरूलाई हेर्छौँ नि एकदमै त्यो सायद तपाईँहरूको केमिस्ट्री, त्यो एक्ट जुन किसिमले तपाईँहरू प्रेजेन्ट हुनुहुन्छ त्यो कुराले पनि हुनसक्छ, एकदम रियल कपाल जस्तो त्यो फिल हुन्छ कि खासमा त्यो रियल कपाल स्क्रिनमा फिल गराउनलाई चाहिँ के चाहिँदो रहेछ?
त्यसको लागि चाहिँ यस्तो रहेछ, आफ्नो कामलाई चाहिँ पोजिटिभ लिनुपर्ने रहेछ होइन, त्यो केमिस्ट्री आफै देखिने रहेछ। Because यस्तो छ, हामीहरू चाहिँ अब अहिले चाहिँ कस्तो अलिसा म हामीहरू यति बिजी छौँ आफ्नो आफ्नो ठाउँमा। अहिले अलिसा मिडियामा, म म्याक्सिमम् क्लासमा समटाइम मिडियामा पनि आउँछु होइन, अनि एकदमै बिजी छौँ हामीहरू। बट हामीहरू भेटेपछि त्यो चाहिँ कस्तो हुन्छ भने मलाई पनि एउटा सोच छ कि यार मैले चाहिँ बवाल काम गर्नु छ है, एकदमै राम्रो काम गर्नु छ, अनि उसको पनि त्यही सोच हुन्छ। अनि त्यो कस्तो हुन्छ, उसले आफ्नो 100% दिन खोज्छ, मैले 100% दिन खोज्छु, त्यो चाहिँ केमिस्ट्री भएर निस्किन्छ है। अनि त्यो भनेको जस्तो अलिसा मात्रै होइन, भोलि हामीहरूले कसै अरूसँग गऱ्यौँ भने त्यहाँ पनि निस्किने हो। बट अब यस्तो हुन्छ, यो डान्सलाई लिएर चाहिँ हामीहरूलाई चाहिँ एकदमै मन पराइदिनुहुन्छ हाम्रो दर्शकहरूले। त्यो चाहिँ रिजन कस्तो भन्दाखेरि हामीहरूको डान्समा अन्डरस्ट्यान्डिङ छ। अब हामीहरूले सँगै ट्रेनिङ गऱ्यो होइन, ऊ मेरो एकदमै सिनियर स्टुडेन्ट पनि हो, मेरो स्टेप्सहरू एकदमै छिटो पिकअप गर्छ उसले। मलाई डर लाग्छ, मलाई नेपालको कुनै आर्टिस्ट ल्याएर दिनुभयो भने मलाई टेन्सन हुन्छ, गड म अब यो स्टेप्सहरू चाहिँ पक्कै पनि यो क्लियर चाहिँ हुँदैन, अब म कस्तो स्टेप बनाऊँ होइन, मलाई पनि कोरियोग्राफ गर्न गाह्रो हुन्छ। बट अलिसालाई त्यस्तो हुँदैन, म यस्तै स्टेप ड्याङ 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 स्टेप्सहरू दिन्छु, ल यो क्लियर गर्नु भन्यो, उसले सेल्फ प्र्याक्टिस गरेर ड्याङ भइहाल्छ होइन, टाइम।
सहज पनि हुने भयो, ट्यालेन्ट भएर नै सायद यो मिलेको रहेछ भनौँ न, चाहिँ सहजै त्यो क्यारी गर्न सक्नुहुन्छ।
हजुर हजुर, त्यो पनि एकदमै हो हो हो
ओके, हाम्रो नवीनजीले चाहिँ योभन्दा पहिला पनि हिट हिट गीतहरू दिइसक्नु भएको छ र तपाईँ म्युजिसियन पनि हुनुहुन्छ होइन?
म्युजिकमा भएपछि त अभियसली म्युजिसियन भइ नै हाल्यो होइन।
मतलब होइन, सिङ्गर एउटा पाटो मात्रै पनि हुन्छ नि त होइन?
ए होइन भन्नाले म्युजिक कम्पोजहरू पनि गर्छु होइन। मेरो कम्पोजमा अरू सिङ्गरहरूले पनि धेरैले गाउनुभएको छ, नेपालको जस्तै पपुलर सिङ्गरहरू सबै धेरैले गाउनुभएको छ पहिला पहिला।
जस्तो अहिले नवीन रावलले जुन किसिमको सफलता हात पारेको छ नि, यो सफलता हात पार्नलाई चाहिँ कति वर्ष लाग्यो भनौँ न, कति वर्ष अगाडि सुरु भएको यात्रा थियो यो सिङ्गिङको?
होइन, यस्तो रहेछ क्या, खासमा चाहिँ काम गर्दै जाँदा कतिपय मान्छेको छिट्टो हुन्छ, कतिपय मान्छेको ढिलो हुन्छ होइन। यो क्षेत्रमा मात्र होइन, हरेक क्षेत्रमा होइन, अलिकति वेट चाहिँ गर्नु पर्दो रहेछ क्या, आफ्नो कर्म चाहिँ गर्दै जाने होइन। अब सफलतालाई चाहिँ पर्खिनु पर्दो रहेछ, एक दिन चाहिँ पक्कै हुँदो रहेछ क्या। हुन त मेरो धेरै भयो काठमाडौँमा 15 वर्ष जति जस्तो भइसक्यो म म्युजिकमा लागेको। ठिक छ, अहिले आएर 2-3 वर्ष जति भयो, केही जे होस् मान्छेहरूले चिन्नुहुन्छ, जे होस् राम्रो रेस्पोन्स दिनुहुन्छ, यो गीत सुनेको हो, यस्तो यस्तो राम्रो छ, राम्रो भइरहेछ, अझै राम्रो गीतहरू गर्दै जानुहोस् भन्ने टाइपको कमेन्ट्सहरू पनि आइरहेको हुन्छ। आफ्नो साथीभाइ फ्यामिलीहरूले पनि धेरै राम्रो गरिरहेछ है, दायाँ बायाँ यताउता आउँछ त्यस्तो टाइपको।
यस पछिल्लो समयमा चाहिँ एकदम राम्रो तपाईँले चाहिँ सोचेको सफलता चाहिँ पाइरहनु।
एकदमै एकदमै होइन।
ओके, हाम्रो सदीक्षाजी पनि हुनुहुन्छ, हाम्रो लिरिसिस्ट पनि हुनुहुन्छ। हामी एकैछिनमा यो फर्की फर्की गीत पनि सुन्नेछौँ होइन, तर त्योभन्दा अगाडि चाहिँ मलाई राहुलजीको एउटा क्यारिकेचर चाहिँ हेर्न मन लाग्यो। तपाईँले चाहिँ एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ होइन, कसको चाहिँ गरेर देखाउनुहुन्छ?
गर्थेँ म अहिले।
होइन, अहिले पनि गर्नुहुन्छ, हाम्रो नाना पाटेकरदेखि शाहरुख खान सबैजना गर्नुहुन्छ, मैले एक दुई ठाउँमा हेरेको पनि थिएँ। ओके, तपाईँ आफ्नै टिमलाई के भन्नुहुन्छ त्यो क्यारेक्टरमा गएर हुन्छ नि, फर्की फर्की जुन टिम छ नि त्यो टिमलाई चाहिँ के भनिदिनु न त्यो क्यारेक्टरमा रहेर?
ओके, म एउटा आप लोगों ने तो कमाल कर दिया, फर्की फर्की, अरे यार इस गाने ने तो पूरा देश में धमाल मचा के रखा है। कहाँ से गाते हो आप, कैसे गाते हो यार, हमें भी सिखाओ, हमारा गला देखो, हमें तो कोई पसंद नहीं करता।
अरे भाइ,
ओ पहचाना कि नहीं, सन्नी देओल बोल रहा हूँ यार, पहचान लो, जान लो, मान लो, बार बार नहीं बोलूँगा। बॉलीवुड से आया हूँ ये कहने के लिए कि तुम्हारा गाना बहुत अच्छा है, हम दुआ करेंगे कि ये गाना ऐसा ही अच्छा रहे और सबको पसंद आए। Thank you so much.
अरे भाइ, तुम कभी गाना मत गाना, तुम डांस भी ठीक हो।
वाह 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 वाह,
मैं तो डांस भी नहीं कर सकता, लास्ट टाइम डांस किया था तो गड्ढा हो गया था।
ओ my God, यो यति धेरै ट्यालेन्ट चाहिँ कहाँबाट आउने होला जस्तो फिल हुने कि, एकदमै मल्टी ट्यालेन्टेड। तपाईँ एक्टिङमा जाने प्लान चाहिँ के छ मुभीमा? किनभने राहुल शाह म्युजिक भिडियोमा मात्रै किन सीमित रह्यो भन्ने दर्शक पनि छ एक किसिमको होइन?
वाह, यो क्वेसन चाहिँ राम्रो थियो। एक्चुली यस्तो हो, यो पनि म भनिदिन्छु, मलाई मुभीको चाहिँ एकदमै राम्रो राम्रो अफरहरू अलरेडी नै आएको हो होइन। बट चाहिँ कस्तो हुन्छ भने चाहिँ म चाहिँ एकदमै सानैदेखि बुझेकी छु अलिकति, अनि म चाहिँ बुझ्छु। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि जन्माएको छोरा छ नि सबलाई आफ्नो ऋतिक रोशन जस्तो लाग्छ अरे के, अनि हिरो लाग्छ। अनि एउटा काम राम्रो गर्दैमा सबैले राम्रो भन्छ, अब त्यो राम्रो भनेकोलाई सिरियस लिनु हुँदैन। यति चाहिँ बुझ्नुपर्छ कि ला अब यो राम्रो कुरालाई चाहिँ कसरी ब्यालेन्स गर्ने होइन। मेरो चाहिँ अहिलेसम्म कस्तो भएको छ, मैले जुन काम गर्छु त्यो फिडब्याकलाई म ब्यालेन्स कसरी गर्ने त्यही सोचेर मेहनत गर्छु होइन। अब त्यस्तो मुभीमा काम गर्ने लायक म भएको छैन। अब अडियन्सहरूले देख्नुभयो होला, अरूले पनि देख्नुभयो होला म, तर यस्तो होइन कि म त्यो लायक हुँदैन भन्ने मिल्दैन, because म सिकिरहेको छु एभ्रिडे। मलाई त्यो एभ्रिडे because मलाई कस्तो लाग्छ भने चाहिँ मुभी भनेको मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो, जुन चाहिँ नेपालमा त्यस्तो छैन, फेरि छैन, एकदमै लाइटली समटाइम हुन्छ। धेरै आर्टिस्टहरू विदेश जानको लागि पनि मुभी गर्नुहुन्छ, मलाई चाहिँ त्यस्तो जानु पनि छैन विदेश होइन। अनि म चाहिँ मुभीलाई चाहिँ एकदम ठुलो मान्छु, किनभने चाहिँ म मुभीलाई किन ठुलो मान्छु भने चाहिँ मैले कतै न कतै त्यो ठाउँ पाउँछु जहाँ मैले आफ्नो ट्यालेन्ट देखाउन पाउँछु, तर त्यसको लागि ट्यालेन्ट हुनु पर्यो। अनि म त्यो ट्यालेन्टको लागि चाहिँ त्यो पाउनको लागि, त्यो ट्यालेन्ट पाउनको लागि र त्यो लायक हुनको लागि एभ्रिडे काम गरिरहेको हुन्छु। म हेर्छु ममा के नराम्रो छ, म के सुधार्न सक्छु, के चेन्जेसहरू म ल्याउन सक्छु होइन। सो आफ्नो कमजोरीहरू पनि मलाई राम्रोसँग थाहा छ होइन। अनि आफूमा म भएको क्वालिटी पनि मलाई राम्रोसँग थाहा छ। अनि म यो कुरालाई चाहिँ बिस्तारै बिस्तारै सुधार्दै सुधार्दै गएर एक दिन चाहिँ म आउँछु, एक दिन चाहिँ म आउँछु मुभीमा। तर जुन दिन आउँछु त्यो दिन म ब्लास्ट नै गर्छु।
वाह वाह वाह, त्यसको लागि तपाईँलाई बेस्ट विसेस है, एकदमै ब्लास्टै होस् होइन। र अब चाहिँ हामी कुराकानीको अन्त अन्ततिर छौँ र अन्तमा चाहिँ गीत सुन्ने कि फर्की फर्की जुन चाहिँ अहिले ट्रेन्डिङमा पनि छ, दर्शकले एकदमै मन पराइदिनु भएको छ होइन, किन त? ओके, गायक र गायिकालाई चाहिँ एकदमै एकै ठाउँमा राखेर हाम्रो राहुलजीले चाहिँ गाइदिनुहुन्छ है।
ओके, तपाईँले सुन्नुभयो कि हेर्नुभयो भिडियो?
हेरेको छु।
ओके, त्यसमा मजा आउँछ। ल,
ओके,
छर्के नजर लगाई हल्का हल्का लजाई, रातो लिपस्टिक टल्काई सिल्की कपाल हल्लाई। छर्के नजर लगाई हल्का हल्का लजाई, रातो लिपस्टिक टल्काई सिल्की कपाल हल्लाई। फर्की फर्की नहेर लो पर्ला है, टोलाएर बस्नुपर्ने रोग सर्ला है। फर्की फर्की नहेर लो पर्ला है, टोलाएर बस्नुपर्ने रोग सर्ला है।
जिस्काउनु पर्दैन, फुर्क्याउनु पर्दैन, मलाई फकाउनु पर्दैन,
फकाउनु पर्दैन,
फर्की फर्की हेर्दैमा अङ्गालोमा बेर्दैमा बुझिराख है तिमी ल पर्दैन, बुझिराख है तिमी ल पर्दैन, तिमीले आँखा लाउँदैमा फरक पर्दैन।
तिमीले आँखा लाउँदैमा फरक पर्दैन, फर्की फर्की नहेर लपर्ला है।
Thank you.
ओके, एकदमै राम्रो गीत छ यो, सायद यो गीत राम्रो भएर नै दर्शक पनि यति धेरै माया पाइरहेको छ होइन। यो गीतले अझै धेरै दर्शकको माया पाओस्, अझै मन जितोस्, त्यसको लागि तपाईँहरू सबैजनालाई चाहिँ अल the very best र thank you so much यो टाइमको लागि। लास्टमा के भन्नुहुन्छ जाँदा जाँदै?
यतिखेर चाहिँ हामीलाई धेरै माया गर्नुभएको छ यहाँहरूले, तपाईँहरूको माया एकदमै हामीले आत्मसात गरेका छौँ। ओइलाई मन पराउनु भयो र फर्की फर्कीलाई अझै मन पराउनु भएको छ। यस्तो क्रिटिकल सिचुएसनमा पनि यो गीतलाई चाहिँ धेरै माया गरेर चाहिँ ट्रेनिङमा टप 10मा पार्नु भएको छ, टप 1मा पार्नुहुनेछ भन्ने एकदमै उच्च अभिलाषाका साथ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र बढीभन्दा बढी सेयर गर्नुहोला। तपाईँहरूको माया सदैव हामीसँग छ, तपाईँहरू हुनुहुन्छ र हामी छौँ। Thank you so much.
राहुलजी के भन्नुहुन्छ? ताली मात्रै पड्काउने हो कि
म चाहिँ एकदमै खुसी छु। मान्छे खुसी भएपछि ताली पड्काउने हो नि त। सो मेरो यो चाहिँ अटोमेटिकली गइरहेछ। सो अब के भनौँ, म पनि अब यही भन्छु होइन, तपाईँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ, अझै सपोर्ट गर्दै जानु होला। हाम्रो भिडियो ट्रेन्डिङमा छ, सेयर सपोर्ट गर्न नबिर्सिनु होइन। सो हामीहरू पनि यस्तै गरेर तपाईँहरूलाई इन्टरटेन गर्दै जान्छौँ। Thank you.
हरेक भिडियोमा नयाँपन देखाउनेछौँ होइन।
हजुर, यस,
ओके, सदीक्षाजी के भन्नुहुन्छ?
यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै माया गरिदिनु होला, ट्रेन्डिङ वानमा पुर्याइदिनु होला। अहिले टप 10मा छ होइन। एकदमै धेरै मिलियन्स अफ भ्युजहरू आओस्, सबैजनाले आउँदो फेस्टिभल्सहरूमा पनि हाम्रो गीत बजाएर नाच्नु होला, रमाइलो
तिज आइरहेछ, महिला हो नि त होइन, त देखाइहाल्नुपर्छ कि।
त्यही त, हाम्रो गीतमा नाच्नु होला। अब स्टेज पर्फर्मेन्सहरू गर्दा पनि हाम्रो गीतमा नाचिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ओके, नवीनजी के भन्नुहुन्छ?
एकदमै आज गीत ट्रेन्डिङमा परेको छ होइन, 3 दिन मात्रै भयो रिलिज भएको, यो टप 10 भित्र छ।
लगभग 1 मिलियन भ्युज हुन आँटेको छ है,
1 मिलियन भ्युज हुन थाल्यो होला सायद। अब यति धेरै माया छ दर्शकहरूको छोटो समयमै, आउने दिनहरूमा अब गीत त धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ अहिलेसम्मको रेस्पोन्स अनुसार होइन। पक्कै पनि धेरै लाखौँ करोडौँ भ्युज बनाइदिनु होला, हेरेर माया गरिदिनु होला, आउने गीत सङ्गीतहरूलाई पनि माया गर्नु होला, फर्की फर्कीलाई फेरि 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 हेर्नु होला भन्न चाहन्छु।
फर्की फर्की हेर्नु होला। Okay, thank you so much सबैजनालाई।
धन्यवाद।
thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।